चीनको वुहानबाट करिब 2 महिना अघि सुरु भएको कोरोना भाइरस विश्वका 64 मुलुकमा फैलिएपछि यसको त्रास बढेको छ। विश्वका विभिन्न मुलुकमा कोरोना भाइरसको संक्रमण बढिरहे पनि नेपाल भने अहिलेसम्म यसबाट सुरक्षित रहेको छ। तर कोरोना प्रभावित मुलुकबाट नेपाल आएकाहरूद्वारा यसको संक्रमण फैलिन सक्ने सम्भावना रहेको छ। यसलाई ध्यानमा राख्दै चीन र दक्षिण कोरियाबाट फर्किएका 3 नेपाली र 1 चिनिया गरी 4 जनालाई कोरोना भाइरसको लक्षण देखिएको आशंकामा टेकु अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको छ।
उहाँहरूलाई कोरोना भाइरस भएको छैन, उहाँहरूलाई अब साधारण इन्फ्लुएन्जा किसिमको रोग भएको छ, समस्या भएको छ। त्यसको लागि चाहिँ त्यो पनि अब यदि कोरोना भइदियो भने धेरै व्यक्तिलाई रोग सर्न सक्छ भन्ने हिसाबले मात्रै हामीले भर्ना गरेर राखेको हो। उहाँहरूलाई कोरोना रोग लागेको, यो कोभिड-19 भन्ने रोग अहिले लागेको भनेर कुनै प्रमाणित भएको होइन। हामीसँग त्यस्ता दक्षिण कोरियाबाट आएका हाम्रा नेपाली 3जना हुनुहुन्छ र एकजना चाइनिजको सिटिजन हामीसँग अहिले यहाँ बस्नु भएको छ।
कोरोना भाइरसबाट बच्न सरसफाईमा विशेष ध्यान दिनुपर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्कोटाको सुझाव छ। रोग लाग्न नदिन मानिस आफै पनि सचेत हुन आवश्यक भएको उहाँले बताउनुभयो।
यो सङ्क्रमणबाट चाहिँ जोगिने उपाय भनेको साबुन पानीले हात धुने, हैन, तपाईको बेला बेलामा साबुन पानीले हात धुने र भिडभाडमा जानु परेको अवस्थामा जहाँ चाहिँ रुगाखोकी लागेका व्यक्ति हुन सक्छन् भन्ने अवस्थामा चाहिँ सामान्य सर्जिकल मास्क लगाएर जान सकिन्छ। र मुख्य मास्क लगाइदिनु पर्ने व्यक्ति भनेको जो व्यक्तिलाई रुगाखोकी ज्वरो आएको छ ती व्यक्तिहरूले चाहिँ मास्क लगाइदिनु पर्यो। त्यस्ता रुगाखोकी ज्वरो आएका व्यक्तिहरूले तुरन्त चिकित्सकको सल्लाह लिनु पर्यो। अन्य व्यक्तिहरूले अनावश्यक रूपमा आँखा मिच्ने, नाक मिच्ने, मुख मिच्ने कामहरू गर्नु पर्दैन।
तर कोरोना भाइरसको त्राससँगै नेपालमा औषधिको व्यापार गर्नेहरूले भने फाइदा उठाइरहेका छन्। कोरोना भाइरसको संक्रमणको खबर फैलिएसँगै औषधि व्यवसायीहरूले 5 रुपैयाँ पर्ने मेडिकल मास्क अहिले 30 रुपैयाँमा बिक्री गर्न थालेका छन्। मौकाको अनुचित फाइदा उठाउने र उठाउन खोज्ने विकृति नियन्त्रणका लागि सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
यो के भन्दाखेरिमा चाहिँ हामीले जुन देशमा कोरोना भाइरसको सङ्क्रमण भइरहेको छ त्यसबाट आउने व्यक्तिहरूलाई रुगाखोकी अथवा ज्वरो यो जुन आएको छ तिनीहरूलाई हामीले सस्पेक्टेड ग्रुपमा राख्छौँ। त्यस्ता व्यक्तिहरूलाई हामीले राखेर निगरानीमा राखेर उहाँहरूको चेक जाँच गर्ने हो र उहाँहरूलाई कोरोना भाइरस भएको छैन, उहाँहरूलाई अब साधारण इन्फ्लुएन्जा किसिमको रोग भएको छ, समस्या भएको छ। त्यसको लागि चाहिँ त्यो पनि अब यदि कोरोना भइदियो भने धेरै व्यक्तिलाई रोग सर्न सक्छ भन्ने हिसाबले मात्रै हामीले भर्ना गरेर राखेको हो। उहाँहरूलाई कोरोना रोग लागेको, यो कोभिड-19 भन्ने रोग अहिले लागेको भनेर कुनै प्रमाणित भएको होइन। हामीसँग त्यस्ता दक्षिण कोरियाबाट आएका हाम्रा नेपाली 3जना हुनुहुन्छ र एकजना चाइनिजको सिटिजन हामीसँग अहिले यहाँ बस्नु भएको छ। तर उहाँहरूलाई कुनै पनि गम्भीर खालको समस्या पनि छैन। तर उहाँहरू त्यो ठाउँबाट जहाँबाट रोग भएको छ त्यहाँबाट चाइनाबाट अथवा कोरियाबाट आउनुभएको र उहाँहरूलाई चाहिँ रुगाखोकी र साधारण ज्वरो आएको हुनाले हामीले उहाँलाई राखेर हामीले खालि ल्याबमा पठाएका छौँ। त्यसको रिपोर्ट आयो भने आज बेलुकै उहाँहरू घर जानुहुन्छ।
अब यदि हामीलाई त्यस्तो शङ्का लाग्यो भने, रुगाखोकी लाग्यो भने अथवा त्यो सङ्क्रमण चाहिँ कसरी लाग्न सक्छ भनेर चाहिँ अलिकति बताइदिनु न।
यो के छ भने नेपालमा अहिले पहिलो कुरा बुझ्नुपर्ने कुरा के भने नेपालमा एउटा व्यक्तिलाई कोरोना वुहानबाट आएको व्यक्तिलाई भयो, एक महिना पहिला उहाँ निको भएर घर गइसक्नु भएको छ, त्यसपछि हामीसँग बिरामी छैन। त्यसो भएको हुनाले यो नेपालमा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा रोग सरेको भन्ने चाहिँ कहीँ पनि कुनै सम्भावना छैन। त्यो हिसाबले रुगाखोकी लागेका व्यक्तिले हामीलाई कोरोना हो कि भनेर अहिले भर्खर जचाउनु पर्ने अवस्था छैन। यो चाहिँ साधारण रुगाखोकी हुन सक्छ। तर हामीले अहिले के कुरामा हामी विशेष ध्यान दिनु पर्यो भने विदेशबाट आउनुभएको छ, जहाँनिर कोरोना रोग फैलिएको छ, त्यो आइसकेका व्यक्तिहरूलाई कसैलाई रुगाखोकी ज्वरो अथवा केही समस्याहरू परेको छ भने तुरुन्तै स्वास्थ्य संस्थामा गएर उहाँहरूले सम्पर्क गर्नु पर्यो। तर यही देशमा बसेको व्यक्ति उहाँलाई रुगाखोकी लाग्यो र यो कोरोना जस्तै छ नि त, लक्षण त उस्तै उस्तै देखिन सक्छ। त्यो हिसाबले चाहिँ उहाँहरू यो कोरोना भनेर त्यसको लागि चाहिँ चेक जाँच गर्नुपर्ने आवश्यकता छैन। उहाँहरूले चाहिँ त्यो साधारण रुगाखोकी इन्फ्लुएन्जाको सम्बन्धित नजिकको अस्पतालमा गएर उपचार गर्दा पुग्छ। यो टेकु अस्पताल आइराख्नुपर्ने बाध्यता छैन।
अहिलेको समयमा चाहिँ रुगाखोकी लागेर आउनेको सङ्ख्या कति छ?
अहिले रुगाखोकी लाग्ने समस्या धेरै बढेर गएको छ।
हाम्रो यो खास गरेर टेकु हस्पिटल लगायत अरू ठाउँमा देशभरि नै यो रुगाखोकीको समस्या चाहिँ बढेकै छ।
यो अहिलेको जुन हामीले व्यक्तिहरू राख्यौँ यो नियमित प्रक्रिया हो। यो तपाईँले हेर्नुभयो भने कोरोना भाइरसको चर्चा परिचर्चा चल्नु पूर्व नै हामीले सचेत भएर एयरपोर्टको हेल्प डेस्क अथवा त्यहाँबाट आउने शङ्कास्पद व्यक्ति भनेको रोगको प्रकोप भएको देशहरूबाट आउने व्यक्तिहरूलाई 14 दिनभित्र रुगाखोकी देखियो अथवा एयरपोर्टको हेल्प डेस्कमा कुनै किसिमका समस्याहरू देखियो भने ती व्यक्तिहरूलाई ल्याएर आइसोलेसनमा राखेर जाँच पडताल गराउने यो प्रक्रिया हो। र पछिल्लो समयमा कोरियामा पनि सङ्क्रमण फैलिएको देखेपछि कोरियाबाट आउने, अब उहाँहरू आउनुभएको सङ्कटग्रस्त क्षेत्र, प्रकोप भएको क्षेत्रबाट चाहिँ होइन, त्यो पनि कोरियाबाट आउनुभएको र 14 दिनभित्र रुगाखोकी देखिएको भएर राखेको यो सामान्य हो, यो प्रक्रिया हो। र यो तपाईँको चाहिँ यसलाई चाहिँ हामीले यो हाम्रो जुन सर्भिलेन्स छ त्यो सर्भिलेन्सलाई चाहिँ स्ट्रङ बनाउनको लागि राखिएको र उहाँहरूको जाँच पडताल गरिन्छ र जहाँसम्म लाग्छ उहाँहरूलाई त्यस्तो समस्या केही नदेखिएला।
यो जुन कोरोनाले त्रासित भएका मान्छेहरू छन् नि, उनीहरूलाई चाहिँ बस्न यदि लाग्नको लागि यो रुगाखोकीबाट बस्नको लागि पनि के उपाय अप्नाउनु पर्छ जस्तो लाग्छ अलिकति?
अहिलेको अवस्थामा नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने कम्युनिटीमा एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना भाइरस सङ्क्रमण छैन, त्यस्तो प्रमाणित भएको छैन।
हजुर।
र हेर्नुहुन्छ भने तपाईँले विश्वका जति देशमा यो कोरोना भाइरसको प्रकोप भएको छ ती देशहरूमा एकैपल्ट बिरामीको सङ्ख्या बढेको देखिन्छ, आइसियुमा बिरामी भर्ना भएका देखिन्छन्।
हजुर।
त्यस्तो किसिमको एकैपल्ट बिरामी बढेको अथवा आइसियुमा बिरामी भर्ना भएको त्यस्तो हाम्रो सर्भिलेन्स सिस्टममा देखिन्न। हामीले त्यसलाई एकदम सूक्ष्म निगरानी, सघन निगरानीमा राखेको अवस्था हो। र त्यस्तो बिरामीको सर्ज भएको, बढेको अथवा आइसियुमा वृद्ध व्यक्तिहरू धेरै सङ्क्रमित भएर भर्ना भएको त्यस्तो छैन र कम्युनिटीमा ट्रान्समिसन भएको जस्तो देखिँदैन यसको कारणले गर्दा।
हजुर।
र अहिलेसम्म नेपालमा देखिएका व्यक्ति भनेको सङ्क्रमणग्रस्त क्षेत्रबाट, वुहानबाट फर्किएका व्यक्तिमा मात्र हो र उहाँबाट अन्य व्यक्तिहरू चाहिँ सुरक्षित हुनुहुन्छ, कसैलाई पनि त्यो सङ्क्रमणको कुनै लक्षण पनि देखिएन र कसैलाई प्रमाणित पनि भएन। स्वास्थ्यकर्मी पनि सुरक्षित हुनुहुन्छ र उहाँका परिवारका सदस्य पनि सुरक्षित हुनुहुन्छ। सो अहिलेको अवस्थामा मौसमी रुगाखोकी जुन प्रकोप चाहिँ बढ्दो छ त्यसलाई हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। र यो सङ्क्रमणबाट चाहिँ जोगिने उपाय भनेको साबुन पानीले हात धुने, होइन, तपाईँको बेला बेलामा साबुन पानीले हात धुने र भिडभाडमा जानु परेको अवस्थामा जहाँ चाहिँ रुगाखोकी लागेका व्यक्ति हुन सक्छन् भन्ने अवस्थामा चाहिँ सामान्य सर्जिकल मास्क लगाएर जान सकिन्छ। र मुख्य मास्क लगाइदिनु पर्ने व्यक्ति भनेको जो व्यक्तिलाई रुगाखोकी ज्वरो आएको छ ती व्यक्तिहरूले चाहिँ मास्क लगाइदिनु पर्यो। त्यस्ता रुगाखोकी ज्वरो आएका व्यक्तिहरूले तुरुन्त चिकित्सकको सल्लाह लिनु पर्यो। अन्य व्यक्तिहरूले अनावश्यक रूपमा आँखा मिच्ने, नाक मिच्ने, मुख मिच्ने कामहरू गर्नु पर्दैन। साबुन पानीले लगातार रूपमा हात धुनु पर्यो। र स्वास्थ्यकर्मीहरू जो बिरामीहरूको जाँच गर्नुहुन्छ उहाँहरूले उपचार केन्द्रमा बस्दाखेरि सर्जिकल मास्कको प्रयोग गर्नु पर्यो। र अब शङ्कास्पद बिरामी उपचार गर्ने हामी जस्तो चिकित्सकहरूले चाहिँ आवश्यकता अनुसारको मास्कहरू अथवा आवश्यक अनुसारको गाउनहरू प्रयोग गर्छौँ। र समुदायमा बस्ने व्यक्तिहरूले चाहिँ रुगाखोकी ज्वरो, श्वास प्रश्वासमा समस्या भए यदि उहाँहरू चाहिँ रोग प्रकोप भएका क्षेत्रबाट आउनुभएको छ, 14 दिनभित्र यदि रुगाखोकी ज्वरो, श्वास प्रश्वासमा समस्या भयो भने चिकित्सकलाई भेट्ने र आफ्नो इतिहास, आफू कुन ठाउँमा गएका थिए त्यो कुराहरू चाहिँ भन्न जरुरी हुन्छ। अथवा त्यस्ता प्रकोप फैलिएका देशबाट फर्किएका व्यक्तिहरूको संसर्गमा आउने व्यक्तिहरूले यदि 14 दिनमा रुगाखोकी ज्वरोका लक्षणहरू देख्यो भने उहाँहरूले चिकित्सकको सल्लाह लिन जरुरी छ। र अन्य व्यक्तिहरू जो कहीँ पनि गएका छैनन्, कहीँ पनि सङ्क्रमितसँग भेटघाट भएको छैन, त्यस्ता सङ्कटग्रस्त अथवा रोग प्रकोप भएको क्षेत्रबाट आउने व्यक्तिहरूसँग संसर्ग भएको छैन, ती व्यक्तिहरूलाई रुगाखोकी ज्वरो देखियो भने चिकित्सककोमा जानु पर्यो। र यो मौसमी रुगाखोकी हुने चाहिँ प्रबल त्यसको चान्सेसहरू हुन्छ। त्यही भएर सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको रेगुलर रूपमा साबुन पानीले हात धुने, सकेसम्म अनावश्यक रूपमा धेरै मान्छे भिड भएको ठाउँमा नजाने र जो व्यक्तिलाई रुगाखोकी ज्वरो आएको छ ती व्यक्तिहरूले मास्क अनिवार्य रूपमा लगाउने र चिकित्सकको परामर्शको लागि तुरुन्त जाने।
चीनको वुहानबाट करिब 2 महिना अघि सुरु भएको कोरोना भाइरस विश्वका 64 मुलुकमा फैलिएपछि यसको त्रास बढेको छ। विश्वका विभिन्न मुलुकमा कोरोना भाइरसको संक्रमण बढिरहे पनि नेपाल भने अहिलेसम्म यसबाट सुरक्षित रहेको छ। तर कोरोना प्रभावित मुलुकबाट नेपाल आएकाहरूद्वारा यसको संक्रमण फैलिन सक्ने सम्भावना रहेको छ। यसलाई ध्यानमा राख्दै चीन र दक्षिण कोरियाबाट फर्किएका 3 नेपाली र 1 चिनिया गरी 4 जनालाई कोरोना भाइरसको लक्षण देखिएको आशंकामा टेकु अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको छ।
उहाँहरूलाई कोरोना भाइरस भएको छैन, उहाँहरूलाई अब साधारण इन्फ्लुएन्जा किसिमको रोग भएको छ, समस्या भएको छ, त्यसको लागि चाहिँ त्यो पनि अब यदि कोरोना भइदियो भने धेरै व्यक्तिलाई रोग सर्न सक्छ भन्ने हिसाबले मात्रै हामीले भर्ना गरिराखेको हो। उहाँहरूलाई कोरोना रोग लागेको, यो कोभिड-19 भन्ने रोग अहिले लागेको भनेर कुनै प्रमाणित भएको होइन। हामीसँग त्यस्ता दक्षिण कोरियाबाट आएका हाम्रा नेपाली 3जना हुनुहुन्छ र एकजना चाइनिजको सिटिजन हामीसँग अहिले यहाँ बस्नु भएको छ।
कोरोना भाइरसबाट बच्न सरसफाईमा विशेष ध्यान दिनुपर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्कोटाको सुझाव छ। रोग लाग्न नदिन मानिस आफै पनि सचेत हुन आवश्यक भएको उहाँले बताउनुभयो।
यो सङ्क्रमणबाट चाहिँ जोगिने उपाय भनेको साबुन पानीले हात धुने, हैन, तपाईँको बेला बेलामा साबुन पानीले हात धुने र भिडभाडमा जानु परेको अवस्थामा जहाँ चाहिँ रुगाखोकी लागेका व्यक्ति हुन सक्छन् भन्ने अवस्थामा चाहिँ सामान्य सर्जिकल मास्क लगाएर जान सकिन्छ। र मुख्य मास्क लगाइदिनु पर्ने व्यक्ति भनेको जो व्यक्तिलाई रुगाखोकी ज्वरो आएको छ ती व्यक्तिहरूले चाहिँ मास्क लगाइदिनु पर्यो। त्यस्ता रुगाखोकी ज्वरो आएका व्यक्तिहरूले तुरन्त चिकित्सकको सल्लाह लिनु पर्यो। अन्य व्यक्तिहरूले अनावश्यक रूपमा आँखा मिच्ने, नाक मिच्ने, मुख मिच्ने कामहरू गर्नु पर्दैन।
तर कोरोना भाइरसको त्राससँगै नेपालमा औषधिको व्यापार गर्नेहरूले भने फाइदा उठाइरहेका छन्। कोरोना भाइरसको संक्रमणको खबर फैलिएसँगै औषधि व्यवसायीहरूले 5 रुपैयाँ पर्ने मेडिकल मास्क अहिले 30 रुपैयाँमा बिक्री गर्न थालेका छन्। मौकाको अनुचित फाइदा उठाउने र उठाउन खोज्ने विकृति नियन्त्रणका लागि सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।